प्रधानमन्त्री सुशीला कार्की र भारतीय समकक्षी नरेन्द्र मोदीबीच बिहिबार फोन वार्ता भएको छ। प्रधानमन्त्री कार्कीले भारतीय प्रधानमन्त्री मोदीसँग नेपालमा पछिल्लो समय विकसित घटनाक्रमका विषयमा अवगत गराउनु भएको थियो। भारतीय प्रधानमन्त्री मोदीले भने नेपालको अन्तरिम प्रधानमन्त्री कार्कीसँग आत्मीय कुराकानी भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै हालै भएको आन्दोलनमा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्दै शान्ति र स्थिरता पुनर्स्थापना गर्ने नेपालको प्रयासप्रति भारतको दृढ समर्थन रहेको बताउनु भएको हो। कार्कीको शपथ ग्रहण लगत्तै राति नै भारतको विदेश मन्त्रालयले सबैभन्दा पहिला बधाई र शुभकामना दिएको थियो। पछि भारतीय प्रधानमन्त्री मोदीले मणिपुरको एक सम्मेलनमा बोल्ने क्रममा नेपालको उदाहरण दिनुभएको थियो। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीसँग चिनिया राजदूत छन सोङले बिहिबार दिउँसो प्रधानमन्त्री कार्यालयमा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा राजदूत सोङले नेपालप्रति चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। परराष्ट्र मन्त्रालयका अनुसार उहाँले असल छिमेकीको नाताले नेपाल सरकारलाई आवश्यक परेको खण्डमा चीन सधैँ सहयोग गर्न तयार रहेको समेत जानकारी दिनुभएको छ। राजदूत सोङले भन्नुभयो, नेपाली जनताको चाहनालाई हामी सम्मान गर्छौं। आगामी दिनहरूमा पनि सरकारलाई आवश्यक सहयोग गर्न हामी तत्पर छौं। प्रधानमन्त्री कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि चिनिया राजदूतले गरेको यो पहिलो भेट हो। उक्त भेटवार्तालाई नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने अवसरका रूपमा हेरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान अन्तरिम सरकारको मुख्य जिम्मेवारी नै 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेकाले अर्जुन दृष्टिका साथ अगाडि बढेको बताउनु भएको छ। मन्त्री पद सम्हालेपछि चौथो दिन कान्तिपथ स्थित निर्वाचन आयोगको मुख्यालयमा आयोजना आयोगका पदाधिकारी तथा संचारकर्मीलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले भन्नुभयो, निर्वाचनको तयारी द्रुत गतिमा हुन्छ, नत्र फेरि अर्को विद्रोह जन्मन सक्छ। त्यसैले फागुन 21 को निर्वाचन सरकारको अर्जुन दृष्टिमा छ। निर्वाचन हुँदैन कि भन्नेमा शंका नगर्न र समयमै हुन्छ भन्ने सकारात्मक सोचका साथ तयारीमा जुट्न आग्रह छ। मन्त्री अर्यालले 5 वर्षका लागि निर्वाचित भएर आएका जनप्रतिनिधि र निर्वाचित सरकार युवाहरूको आन्दोलनबाट विस्थापित भएको चर्चा गर्दै सबै राजनीतिक दल र सरकारवालाहरूलाई निर्वाचनको तयारीमा जुट्न आह्वान गर्नुभयो। मन्त्री अर्यालले भन्नुभयो, विद्रोहपछि ऐतिहासिक निर्वाचन हो। यस निर्वाचनबाट जेनजी समूहलाई राजनीतिको मूल प्रवाहमा आउने वातावरण सिर्जना गर्नु छ। उहाँहरूको सहभागिताले राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ। स्थापित दलहरू र विद्रोहबाट आएको नयाँ पुस्तालाई मान्य हुने निर्वाचनको तयारी द्रुत गतिमा हुन्छ। शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गर्ने, विदेशमा रहेका नेपालीलाई मतदानको अवसर कसरी दिलाउन सकिन्छ र अन्तर्राष्ट्रिय समुदायले पनि मान्य हुने गरी स्वच्छ निष्पक्ष निर्वाचन गराउन सरकार दृढ छ भन्दै मन्त्री अर्यालले निर्वाचनका लागि आवश्यक पर्ने भौतिक कानूनी संरचना तयार गरेर जान सरकार तयार रहेको बताउनुभयो। उहाँले त्यसका लागि सरकारले अध्यादेश ल्याएर भए पनि अगाडि बढ्ने जानकारी दिनुभयो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राष्ट्रपति रामचन्द्र पौडेलले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने घोषणा गरेसँगै आयोग निर्वाचनको तयारीमा जुटेको बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाहमा कुनै प्रकारको ढिलासुस्ती नगर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। विभिन्न मन्त्रालयका मन्त्री, प्रमुख सचिव, सचिवहरूको उपस्थितिमा बिहिबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा बसेको लुम्बिनी प्रदेश विपद व्यवस्थापन परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले सेवा प्रवाहमा सुधार आवश्यक रहेको बताउनु भएको हो। मुख्यमन्त्रीले भन्नुभयो, पुरानो अवस्थामा अघि बढ्न खोज्यौ भने नयाँ पुस्ताले त्यो कुरा स्वीकार गर्ने अवस्था छैन। सेवा प्रवाह सुधार गर्न जरुरी छ। कम्तीमा पनि सेवाहरू जनमुखी बनाएर प्रभावकारी ढंगले अगाडि बढाउनुपर्छ।
निम्ति पनि आफ्ना मन्त्रालयका सबै कर्मचारीहरूलाई अनिवार्य उपस्थित गराउनुको निम्ति मन्त्रीज्यूहरूको पनि त्यो खालको भूमिका रहोस् र सचिवज्यूहरूको पनि त्यो खालको भूमिका रहनु जरुरी छ। र यिनी कुराहरू मैले राख्दै।
फाइल थन्काउने प्रवृत्तिको समूल नष्ट गर्न आवश्यक छ भन्दै यस्तै राजनीतिक व्यक्तिहरूले आफूलाई आमूल परिवर्तन गरेर अघि बढ्नुपर्ने आवश्यकता रहेको पनि औलाउनुभयो। मुख्यमन्त्री आचार्यले भदौ 23 र 24 गतेको आन्दोलनका कारण कार्यालयहरू जलेर रोकिएको सेवा प्रवाह तत्काल सुचारू गर्न विषयगत मन्त्रालयहरूलाई निर्देशन दिनुभयो। आन्दोलनका क्रममा प्रदेश मातहतका कार्यालय र निकायमा भएको भौतिक क्षतिको जानकारी दिँदै उहाँले मर्मत सम्भार गरेर कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याइने बताउनुभयो। लगानीकर्ताहरूले आत्तिएपछि शेयर बजारमा बिहिबार केही मिनेटमै तेस्रो पटक सर्किट ब्रेक लागेको छ। नेप्से 160 अङ्क 5%ले घटेर नेप्से 2511 बिन्दुमा आएको छ। बजारमा 72 करोड़ रुपियाँको शेयर किनबेच भएको छ। बजारमा जम्मा 7 मिनेट मात्रै कारोबार हुन पायो। शेयर बजार खुलेको 3 मिनेट नबित्दै 4%ले घटेर सर्किट ब्रेक लागेको थियो। 20 मिनेट बजार बन्द भएर खुलेको 1 मिनेटमै बजार थप 1%ले घट्यो। यो अवधिमा कुल 5%ले घटेपछि बजारमा दोस्रो सर्किट ब्रेक लागेको थियो। बजार पहिलो 1 घण्टामा 4%ले घटे वा बढेमा 20 मिनेट कारोबार स्थगन हुन्छ। त्यस्तै 2 घण्टाभित्र 5%ले घटे वा बढेमा 40 मिनेटको लागि र 3 घण्टाभित्रमा 6%ले घटबढ भएमा दिनभरको लागि कारोबार स्थगन हुने नियम छ। भदौ 23 र 24 गते भएको प्रदर्शनको कारण भएको क्षतिले बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीमा भार पर्न सक्ने आकलन गरिँदै आएको छ। बुधबारसम्म बीमा प्राधिकरणमा निर्जीवन बीमा कम्पनीहरूले पेश गरेको तथ्याङ्क अनुसार 20 अर्ब रुपियाँ बराबरको दाबी परेको छ। यही कारण हिमालय री इन्सुरेन्सको शेयर मूल्य करिब 10%ले घटेको छ। हिमालय रिको 878 रुपियाँमा शेयर कारोबार भएको हो। लुम्बिनी प्रदेश सभाको चालु अधिवेशन अन्त्य भएको छ। प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले भदौ 31 गते राति 12 बजेदेखि लागू हुने गरी प्रदेश सभाको चालु छैटौं अधिवेशन अन्त्य गर्नुभएको हो। प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनले बिहिबार सूचना जारी गर्दै चालु छैटौं अधिवेशन अन्त्य भएको जानकारी गराउनु भएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख घरती मगरले अधिवेशन अन्त्य गरेको र लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 3 उपनियम 3 बमोजिम प्रदेश सभा सदस्यलाई अधिवेशन अन्त्य भएको जानकारीका लागि सूचना प्रकाशित गरिएको सूचनामा उल्लेख छ। छैटौं अधिवेशन गत वैशाख 31 गतेदेखि सुचारू भएको थियो। प्रदेश सभा सचिवालयका अनुसार 4 महिनामा प्रदेश सभाका 17वटा बैठक बसेको थियो। एसियाली मापदण्ड अनुसार स्तर उन्नति हुँदै गरेको बुटोल गरुसुगे सड़क खण्डमा अहिले संरचनागत काम धमाधम भइरहेको छ। असार साउनमा खासै पानी नपरे पनि पछिल्ला दिनमा निरन्तर झरी परेपछि पुल र अप्रोच सड़कमा क्षति पुगेकाले काममा अवरोध भएको हो। गत माघ 11 गते शिलान्यास भएको यो आयोजनाको काम करिब 14% पूरा भइसकेको छ। परियोजनाकी प्रमुख इन्जिनियर कुशलता नेउपानेले पुल, कलभर्ट, अन्डरपास, नाली र वाल जस्ता संरचनाको काम तीव्र गतिमा भइरहेको बताउनुभयो। झरीले पुलका अप्रोचमा क्षति पुर्याएको र अस्थायी डाइभर्सनल मार्फत आवत जावत सञ्चालन गरिएको छ। उहाँका अनुसार अझै केही दिन वर्षा हुने पूर्वानुमान भएकाले निर्माणको गति घटेको हो। सड़क खण्डमा दैनिक 700 मजदुर खटिएका थिए, तर मौसम र चाडपर्व नजिकिँदा संख्या घटेको छ। परियोजनाले दशैंपछि 1000 मजदुर परिचालन गरेर कामलाई तीव्रता दिने तयारी गरेको छ। हाल बुटोलदेखि गरुसुगेसम्म दुई खण्डमा विभाजन गरी RCC retaining wall, box culvert, box bridge, animal crossing संरचना र पुलका फाउन्डेसन तयारी भइरहेका छन्। कुल लागत 13 अर्ब 55 करोड़ रुपियाँ रहेको आयोजना अन्तर्गत बुटोल कोटी नदी 25 किलोमिटर र कोटी नदी गरुसुगे 25 किलोमिटरमा स्तर उन्नति भइरहेको छ।
यस वर्ष निको।